दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अझै फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछु भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामीलाई थाहा भइसकेको छ। अब भने हेर्नुहोस् त यहाँ के भएको छ। बिचारी भुन्टी यतिका दिनसम्म कहाँ गएकी छिन्, कस्तो अवस्थामा छिन् भनेर अत्तोपत्तो कसैलाई पनि थाहा थिएन। जब चाहिँ यता हाम्रो ओखलीले चाहिँ न्युज थाहा पाएका हुन्छन्, त्यसपछि उनले चाहिँ आफ्नो मितिनी ज्यू चाहिँ हराउनु भएको कुरा चाहिँ उसले चाहिँ थाहा पाएको हुन्छ र उसले चाहिँ आफ्नो श्रीमती यानि कि हाम्रो सुकुमाया मितिनी ज्यूलाई चाहिँ भनेका हुन्छन्, हेर्नुहोस् त सुकुमायाज्यू, यता तपाईँको मितिनी ज्यू त हराउनु भएछ, अहिले समाचारमा पनि प्रसारण भइरहेको छ, कहाँ जानुभएको हो त मितिनीज्यू भनेर साथीहरू अब भने यता हाम्रो ओखलीले यता सुकुमाया मितिनीज्यूलाई भनेका छन्। साथीहरू, यतिका दिनसम्म हाम्रो भुन्टी कहाँ गएकी छिन् कसैलाई अत्तो पत्तो छैन र यता हाम्रो भुन्टीकै खोज तलासको लागि भनेर यता हाम्रो सुकुमाया मितिनीज्यू पनि गाउँबाट सहरतर्फ प्रस्थान हुनुभएको छ। र यही क्रममा उहाँले भन्नुभएको छ कि ए मैले चाहिँ अहिले चाहिँ यो गाउँको समाजसेवाको काम चाहिँ अहिले चाहिँ छोडिदिन्छु, म अहिले छिटोभन्दा छिटो चाहिँ मैले मेरो सुकुमाया मितिनीज्यूको तर्फबाट मैले चाहिँ हाम्रो भुन्टी मितिनीज्यूलाई चाहिँ खोज तलास गरेर ल्याउँछु, उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर उनी चाहिँ गाउँबाट बिदाबारी भएर साथीहरू उनी चाहिँ अब चाहिँ सहरतर्फ प्रस्थान भएकी छिन्। र यता सहरतर्फ पनि यता आफ्नो दाइले अनि यता आफ्नो जेठा दाइले पनि खोज तलास गर्नुभएको छ र उनीहरूलाई अब भने यता सुप्रिया र जेरीले पनि यतिका दिनसम्म त त्यो भुन्टी कहाँ गएको हो त, उसलाई रातको समय पनि टिप्परले हानिसक्यो होला, उसको हड्डी मात्र बच्यो होला, भएको त्यही मासु पनि कुकुरले लाछालुछा पार्यो होला, त्यो त गई, त्यो त मरी, त्यो त सिद्धि भनेर साथीहरू उनीहरूलाई चाहिँ त्यसरी चाहिँ भनेका छन्। जब उनीहरूले त्यसो भनेका थिए सोही क्रममा उनीहरू आफ्नो घरतर्फ प्रस्थान हुन्छन्। घरमा हाँस्दै खुसियालीका साथ भुन्टी त मरी, अब भूपेन्द्र मेरो हुन्छ र सबै प्रपर्टी चाहिँ मैले आफ्नो नाममा गराउँछु भनेर उनीहरूको चाहिँ योजना चाहिँ त्यो छ। साथीहरू, अब भने यहाँ को अवस्थामा कस्तो अवस्थामा के छ भन्ने कुरा हामीलाई थाहा छैन। साथीहरू, के साँच्चै र अब भने हाम्रो भुन्टीको मृत्यु भइसकेको पनि यदि भुन्टीको अवस्था कस्तो हुनुपर्ने हो त साथीहरू? कतै फेरि यता भुन्टीको भेषमा कतै हाम्रो सुकुमाया मितिनी चाहिँ त त्यो घरमा आउनुभएको होइन साथीहरू, जसमा चाहिँ फेस त दुवैजनाको चेहरा एउटै मिल्छ, यसै कारणले उनीहरूले एकअर्कालाई त्यो चाहिँ मितिनीको सम्बन्धमा चाहिँ गाँसेका छन्। साथीहरू, अब भने कतै यता हाम्रो सुकुमाया मितिनीज्यू त आफ्नो भुन्टीको परिवारमा के छ कस्तो छ भनेर कतै उहाँ त आफ्नो घर परिवारको सत्य तथ्य कुरा बुझ्न त आउनुभएको होइन साथीहरू। अब भने यता हाम्रो ओखले पनि यता समाचार चाहिँ दिइसकेका छन् भने यता टोकले पनि आफ्नो बहिनी यतिका दिनसम्म कहाँ गएकी हुन्, किन यति विधिसम्म नआएकी हुन् त भनेर उनी र उनको परिवार निराशमा र शोकमा डुबेको छ भएन भनेर वृद्ध हुनुभएको बुबा आमा पनि निराश हुनुभएको छ। हाम्री छोरी कहाँ गएकी हो त, कस्तो अवस्थामा छ, कसैलाई थाहा सम्पर्क छैन र यो सम्पर्क पनि मितिनीज्यू तपाईँले मेरो बुबा आमाको कानसम्म चाहिँ नपुऱ्याइदिनु होला। वृद्ध वृद्ध भइसक्नु भएको छ, त्यस्तो बुढेसकालमा आफ्नो छोरी हराएको कुरा उहाँहरूले सुन्नुभयो भने उहाँहरूको अवस्था कस्तो हुन्छ भनेर यसै कारणले दिदी सुकुमायाज्यू तपाईँहरूले चाहिँ मेरो बा आमालाई चाहिँ मेरो भुन्टी बहिनी हराएको भन्ने कुरा चाहिँ थाहा नदिनु होला है भनेर चाहिँ उनले भनेका थिइन् साथीहरू। अब भने के होला त, के साँच्चै नै अब भने हाम्रो भुन्टी जीवित छिन् या मृत्युले उनको परिवारले गराएको छ त साथीहरू? अब वास्तविकता भने के होला, के साँच्चै अब भने आज एपिसोडमा हाम्रो भुन्टीले गर्ने प्रतिक्रिया र हाम्रो सुकुमाया मितिनीज्यूले गर्ने त्यो व्यवहारप्रति कस्तो अवस्थामा भेटिएला त साथीहरू? र अब भने के साँच्चै नै अब भने ती दुवैजनाले न्याय पाउलान् त? एउटालाई चाहिएको छ भूपेन्द्र, एउटालाई चाहिएको छ प्रपर्टी। र यी दुवैजनाले गरेको निर्णय र यी दुवैजनाले बनाएको जुक्ति र यी दुवैजनाले चाहिँ हाम्रो भुन्टीलाई कसरी हुन्छ त्यो परिवारबाट गलत निकाल्ने र भूपेन्द्रको जिन्दगीबाट सधैँभरि निकालेर जेरीलाई आफ्नो बनाउने भन्ने चाहना छ साथीहरू। र यस्तो मनस्थितिमा तपाईँहरूको विचार र राय सल्लाह सुझाव के छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट्समा कमेन्ट गरिदिनु सँगै अब भने हाम्रो भूमिकाको पनि रुने दिन आएको छ। जसरी उनले आफ्नो भाउजूलाई यतिका दिनसम्म दुःख दिएर बसेकी थिइन्, अब भने उनको दुःखको समय पनि आएको छ साथीहरू, जसमा चाहिँ उनीहरूले यतिका दिनसम्म हाम्रो भुन्टीलाई कतिसम्म शोषण गरेका थिए त्यो हामी सबैलाई थाहा छ साथीहरू। र आजको एपिसोडमा भने बल्ल हाम्रो भूमिका पनि अब भने उनको दिदीले त भनेकी छिन्, तँलाई त यति काम गरेर सिद्ध्याने छ भने त तँलाई कुखुराको खोर हुनेछ र तैँले मेरो विरुद्धमा जति पनि बोलेको छस् त्यो कुराको अब भने म कटाक्ष गर्नेछु, तैँले मेरै भाइलाई मेरै घरमा आएर यस्तोसम्म भन्ने भनेर साथीहरू उनीहरूले त्यो भनेका छन्। र आजको एपिसोडमा भने हामीले भूमिकाको पनि रोएको दिनहरू र दुःखको दिनहरू देख्न।